दुःख गरेर गाउँबाट सहर झरेकी यी चेली अहिले महिनाको करिब 1 लाख भन्दा बेसी कमाउँछिन्। श्रीमान प्रहरीमा जागिर गर्थे, तर प्रहरीमा जागिर गर्दाखेरि कमाई धेरै नै कम भइसकेपछि उहाँ निकै दुःख पाएर सहर झरेकी रहेछिन् र अहिले श्रीमानले आफ्नो जागिर छोडेर उहाँ पनि अहिले श्रीमतीसँगै काम गरिरहेका छन्।
अहिले तपाईँको श्रीमान पनि खुसी हुनुहुन्छ होला?
खुसी, एकदम खुसी छौँ।
उहाँको जुन त्यो जागिरको कमाइ भन्दा त यहाँको कमाइ बेसी छ नि, होइन?
यहाँको कमाइ धेरै बेसी, कहाँ कहाँ तिन डबल बेसी।
अनि अनि अचम्म लाग्छ होला न, श्रीमान जागिरे, श्रीमतीले आफ्नो दिमाग विवेक र आफ्नो लगनशीलता, आफ्नो मेहनतले गर्दा श्रीमान भन्दा पनि डबल त्रिबलै बेसी इन्कम गरिराख्नु भएको छ, होइन त?
हजुर हजुर
अनि योभन्दा खुसी के हुनसक्छ? भाग्यमानी हो तपाईँको श्रीमान त, होइन?
हजुर।
उहाँले त सम्झिनुहुन्छ होला नि त कहिलेकाहीँ, मेरो श्रीमती जस लक्की रहेछु म त भन्नु त हुन्न?
भन्नुहुन्छ कति धेरै, लक्षणको छौ तिमीले गर्दै यहाँसम्म पुग्यौँ, जागिर खाएर पनि यति कमाउनु सकेको थिएनौँ, अहिले कमायौँ भनेर भन्नुहुन्छ।
के भन्नुहुन्छ? ओ श्रीमानले भन्नुहुन्छ है? ओहो, एकदम एकदम राम्रो।
धेरै धेरैचोटि भन्नुहुन्छ, धेरैचोटि भन्नु।
भनिन्छ नि श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हुन् भनेर। जसरी यी चेलीको आफ्नो श्रीमान प्रहरीमा जागिर गरिरहेका थिए, तर यता खर्च धान्न निकै गाह्रो थियो। सायद अरू जस्तो भइदिएको भए आफ्नो श्रीमानलाई च्याङच्याङ गर्दै बस्थिन् होलान्, तर आफूले दिमाग लगाएर थोरै भए पनि यहाँ लगानी गरेर अनि मेहनत गरेर अहिले यी चेलीले आफ्नो श्रीमानको कमाइ भन्दा पनि डबल त्रिबल आम्दानी गरिसकेपछि अहिले उहाँहरूले घर पनि बनाउन सफल हुनुभयो। दुःख पाएर गाउँबाट झरेकी यी चेली अहिले सहरमा सानो कटेरोबाट स्टार्ट गरेको यो होटल अहिले निकै मजाले चलेको छ र उहाँकोमा करिब महिनाको 1 लाख जति आम्दानी पनि गर्नुहुँदो रहेछ। यी चेलीको मेहनत देख्दाखेरि साँच्चीकै फलामको चिउरा चपाए जस्तै लाग्छ।
अनि अहिले होटलमा चाहिँ यसो आम्दानी चाहिँ कति जति गरिराख्नु भएको छ
आम्दानी भन्नुपर्छ।
भन्दा हुन्छ त नि?
पुग्छ, 80-90 पुग्छ होला महिनाको।
महिनाको 80-90 हजार, जस अलमोस्ट 1 लाख जति हुन्छ तपाईँको महिनाको, होइन?
हुन्छ हुन्छ।
म चाहिँ अहिले जुन पसल सञ्चालन गर्ने हाम्रो चेली हुनुहुन्छ, पारुवाङको चाहिँ उहाँ सञ्चालिका। नमस्ते छ तपाईँलाई, के नाम हो तपाईँको?
नमस्ते, मेरो सेनु राई हो।
सेनु राई।
हजुर।
यहाँ इटरी आउनुभएको चाहिँ कति भयो?
यहाँ आएको 5-6 वर्ष भयो।
5-6 वर्ष।
हजुर।
कुन ठाउँबाट आउनुभएको?
धनकुटा जिल्लाबाट, छिन्ताङबाट।
धनकुटा कुन ठाउँ? छिन्ताङबाट।
हजुर।
अनि सुरुमा आउने बित्तिकै यो एउटा होटल खोल्छु अनि व्यवसाय गर्छु भन्ने सोच्नु भएको थियो कि थिएन?
सुरुमा त थिएन, पछि अब बस्दै बस्दै आएपछि अनि अब केही छैन यहाँ होइन, के गरौँ भन्ने सोच भयो। अनि त्यसपछि यस होटल सानो खोलौँ भन्ने सोच आयो, अनि त्यही भएर खोलेको।
अहिले चाहिँ यहीँ यसैमा हुनुहुन्छ?
हजुर, यसैमा छु।
के अरे तपाईँको श्रीमान चाहिँ
श्रीमान पनि यहीँ हो, सँगै हो।
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला चाहिँ जागिरमा हुनुहुन्थ्यो,
ए केमा?
पुलिसमा।
ए अनि उहाँले छोडिदिनु भयो क्या?
रिटायर हुनुभएको।
ए रिटायर हुनुभयो।
हजुर।
अनि त्यसपछि यो होटल चलाउनु भएको चाहिँ कति भयो नि?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
राम्रै हुँदै होला नि त,
ठिकै छ, सन्तोकै मान्नुपर्छ।
सन्तोकै मान्नुपर्छ।
हजुर।
अनि के अरे जस उहाँ तपाईँको श्रीमान चाहिँ जब अब हुन्छ नि त मान्छेहरू त अब प्रहरी अथवा आर्मीहरू उहाँहरू चाहिँ रिटायर हुने बित्तिकै विदेशतिर जान्छन् होइन, तपाईँको श्रीमान चाहिँ जानु भएन?
हजुर। जानु भएन, उहाँको सोचै छैन विदेश जाने, नेपालमै केही गरौँ भन्ने हो उहाँको सोच, त्यही भएर भने।
अनि यो होटल खोल्ने अनि यो मासु चाहिँ पहाडदेखि कहाँदेखि मगाउनुहुन्छ होइन, अनि यो होटल खोल्ने यो व्यवसाय गर्ने भन्ने चाहिँ तपाईँको श्रीमानसँग नै सल्लाह भएको थियो कि आफै?
हजुर। श्रीमानसँगै सल्लाह गरेर दुईजनै भएर हो,
ए अनि खोल्दा चाहिँ सँगै खोल्नुभयो कि एक्लै?
सँगै खोलेको, एक्लै त खोल्ने कुरै आएन।
सँगै खोल्नु। घर पनि यहाँ कहाँ नजिकै बनाउनु भयो?
घर यहाँ नजिकै बनाएको छ, सानो घर छ, 1.5 तला।
कति 1.5 तला कि 2 तलाको भयो? 1.5 तला? 1.5 तलाको बनाउनु भएको छ।
हजुर।
त्यो चाहिँ कस्तो यो होटल गरेर गर्नुभयो कि पहिल्यै जागिरबाट नै?
त्यो चाहिँ जागिरकै पैसाले रिटायर निस्किँदाखेरि अनि निकाल्दाखेरि आउँदो रहेछ नि त थोरै, त्यही पैसाले बनाएको थियौँ।
ए हजुर।
त्यसपछि केही नै भएन के, अनि त्यही भएर यही होटल गरेको।
गर्दा त नेपालमै हुने रहेछ नि त होइन?
हुन्छ हुन्छ, गऱ्यो भने नेपालमै हुन्छ जति।
यो सुँगुरहरू काटकुट गर्ने सबै आफै गर्नुहुन्छ?
सबै म गर्छु आफै।
तपाईँको श्रीमानले गर्नुहुन्छ कि नै?
दुईजनाले हामी जे गर्दा पनि बराबरी हो, बराबर, पुरुष महिला बराबरी हो के।
बराबर। सुरु सुरुमा तपाईँलाई यो काट्नहरू त आएन होला नि त?
सुरु सुरुमा चाहिँ आएन, 2-4 दिन भन्दा नि महिना दिनै लाग्यो आउने आएन। त्यसपछि गर्दै जाँदाखेरि सबै आयो।
आउनु थाल्यो।
अहिले त कम्प्लिट।
धनकुटा कुन ठाउँ पो भन्नुभएको थियो?
धनकुटा छिन्ताङ, खोको छिन्ताङ हजुर।
ए अँ, यता खुकु छिन्ताङ। तपाईँ कुन राई हो?
बान्तावा राई हजुर, दुमी राई हो श्रीमान चाहिँ, म चाहिँ बान्तावा हजुर।
ए बान्तावा। श्रीमान चाहिँ? अनि जस्तो यहाँनिर होटल खोलिसकेपछि अब जस सुरुमा एकैचोटि त यस्तो भएन होला नि त, तपाईँ यति साह्रो चलेन होला नि त।
सुरुमा त चल्दै चलेन, कति मासु पनि कुकुरलाई दिनु पऱ्यो, फ्याँक्नु पनि पऱ्यो होइन।
अँ
त्यस्तै 6 महिना 7 महिनापछि चाहिँ पिकअप लिएको हो।
ओहो, भनेपछि जस तपाईँले त्यतिखेरसम्म 6 महिनासम्म चाहिँ मासु पनि कुकुरलाई दिनु पर्यो होइन, त्यो अब तपाईँहरूले बनाउनु छ नि खानेकुराहरू त्यो पनि फाल्नु पर्यो।
हजुर। सबै फाल्नु पऱ्यो होइन।
हजुर,
6-7 महिना पछाडि चाहिँ पिकअप लिएको अलिक। अहिले चाहिँ राम्रै छ।
धैर्यता चाहिँ गर्नु पर्दो रहेछ।
धैर्य गर्नुपर्छ मान्छेले, आत्तिनु हुँदैन, गर्दाखेरि हुन्छ।
तपाईँले त्यतिखेर ले नचल्ने रहेछ भनेर छोडिदिएको भए छोड्दै छोड्दै हुन्थ्यो।
छोडेको छोडिदिएको हुन्थ्यो, तर आत्तिनौँ भनौँ न हामी दुईजना।
यहाँनिर त यसो देख्छु तपाईँको पसल एकदम भिड हुन्छ, खानेको मान्छे नि एकदम भिड हुन्छ, तलतिर माथितिर त हुँदैन।
हजुर।
तपाईँकोमा जादु छ कि के हो यो चाहिँ एकचोटि भनिदिनु न, व्यापार व्यवसाय चलाउने एउटा जादु छ कि के हो तपाईँको?
व्यापार व्यवसायमा एउटा मान्छेको बोलीचाली पनि हो होइन, अनि पहिलो कुरा होइन।
पहिलो कुरा
अब विशेष गरी यहाँ सुँगुरको मासु बनाउँछु नि त, दायाँ बायाँ छैन, त्यही कारणले पनि चलेको हो।
मेन त बोलीचालीले पनि होला।
बोलीचाली पनि हो मेन कुरा। राम्रो बोल्नु पऱ्यो कस्टमरसँग, कसरी खुसी बनाउने कस्टमरलाई होइन,
जस आफ्नो होटलमा आइसकेपछि ऊ एकदम खुसी भएर निस्कोस्, त्यो पैसा तिरेको जस्तो फिल नगरोस्।
खुसी भएर निस्कियोस्। एकचोटि आएर अर्कोचोटिलाई पनि आउँ आउँ होस् कि कस्टमरलाई, त्यस्तो।
हो हो हो, एकदम राम्रो है। अनि सुँगुर चाहिँ कस्तो क्या पाहाडदेखि जिउँदै ल्याउनुहुन्छ कि कसरी गर्नु?
हामी सुँगुर चाहिँ पाहाडबाट जिउँदै ल्याउँछौँ।
ए अनि यहाँ कसले त्यो मारमुर कसले गर्, तपाईँ आफै गर्नुहुन्छ?
त्यो चाहिँ गर्दिनँ, भाइहरू छन्, स्टाफहरू छन्।
अँ ए ए ऊ तपाईँको मासु लिन आएको त 1 केजी?
1 केजी
लु जोक्दिनु जोक्दिनु। हामी चाहिँ अहिले यहाँ हाम्रो पारुहाङको दिदी हुनुहुन्छ, राइनी दिदी।
कहाँबाट यो
उहाँले चाहिँ यसरी अब आफ्नो होटल पनि छ र यहाँ मासु पनि बेचिराख्नु भएको छ। हामी चाहिँ थोरै रिपोर्टिङ तपाईँहरूमाझ देखाइरहेका छौँ। एकजना महिलाले चाहिँ चाह्यो भने गर्न सक्दो रहेछ है भन्ने पनि हामी यहाँबाट पनि एउटा सन्देश दिन चाहन्छौँ। र उहाँले चाहिँ एउटा सानो बाटोको चाहिँ गल्लीमा सानो एउटा कटेरो बनाएर होटल सँगसँगै यसरी मासुहरू बेचिराख्नु भएको छ। र उहाँको लगनशीलता, उहाँको मेहनतले गर्दाखेरि चाहिँ नेपालमै बसेर पनि उहाँले महिनाको लाखौँ जस आम्दानी गरिराख्नु भएको छ। यी यहाँनिर ठाक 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 जोखेर यो पहाडदेखि नै आएको है यो चाहिँ।
हजुर, मासु पनि कति
ओहो, प्योर राम्रो मासु हुँदो रहेछ क्या। कसरी छ केजीको अहिले यो?
560 छ।
560 पुग्यो मासुको दाम।
हजुर।
आम्मामामामा। तर अब पहाडदेखि आउँदै ढुवानी खर्च यो गर्दा होइन महँगो त भइहाल्यो नि त है।
हो नि।
भनेपछि पारुहाङ होटल भनेपछि यहाँ फेमसै भइसक्यो लगभग लगभग होइन। तपाईँले गर्दा राइनी हो नि त होइन। ल आयो, उहाँ मासु लिन आउनु भएको थियो, हाम्रो दिदीले दिइसक्नुभयो। उहाँले नि यसरी नै बिहानदेखि, बिहान कति बजी खोल्नुहुन्छ यो?
बिहान 7 बजेदेखि सुरु हुन्छ, बेलुका 10 बजीसम्म हो। खुजुरा छैन, 500 छैन नि त।
आम्मामा 10 बजी
दोकानमा माग्नु ल, जानु 500 माग्नु ल, दोकानमा मागेर गर्नु ल कान्छीलाई।
भनेपछि उतापट्टि पनि माग्न सकियो। उता कान्छी भन्नाले तपाईँको बहिनी हो कि कस्तो?
बहिनी हो, आफ्नै बहिनी हो।
आफ्नै बहिनी जुन त्यो काम गर्ने चाहिँ? ए अनि अर्को बहिनी चाहिँ?
अर्को बहिनी चाहिँ स्टाफ हो।
ए स्टाफ चाहिँ, अर्को चाहिँ कान्छी आफ्नै बहिनी।
हजुर।
ए ल ठिक छ ठिक छ। जस तपाईँ एकदमै खुसी हुनुहुन्छ।
एकदम खुसी छु।
नत्र त विदेश अहिले त धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू त विदेशतिर लाग्छन् नि त होइन।
हजुर
तपाईँ विदेश पनि जानु भएन है, यहीँ बस्नुभयो यहीँ गर्नुभयो होइन।
हजुर।
कतिपय मान्छे त के हुन्छ भने अब श्रीमान जागिरे छ बसेर खाउँ भन्ने पनि हुन्थ्यो होला, तपाईँमा त्यो सोच आएन?
त्यो सोच आएन मलाई, सकिन्जेल चाहिँ गरेर खानैपर्छ। अब त्यो त जागिर त छ नि, पछि बुढेसकालको लागि चाहिन्छ नि त।
यो होटल खोल्दाखेरि त अनि तपाईँले आँट नगरी त तपाईँको श्रीमानले मात्रै त सक्नुहुन्न थियो होला।
दुईजनै मिलेर गरेको।
सुरुमा होटल खोल्ने भनेर चाहिँ कसले भने, तपाईँले कि?
मैले नै भनेको श्रीमानलाई, उहाँले चाहिँ सुँगुर मात्रै काट्ने भन्ने हुन्थ्यो, अनि मैले चाहिँ मासु पनि पोल्नुपर्छ, काटेर होटल पनि चलाउनुपर्छ भनेर भनेर अनि गरेको।
ए अँ होटल अँ कति राम्रो है। अहिले तपाईँको श्रीमान पनि खुसी हुनुहुन्छ होला।
ए खुसी, एकदम खुसी छौँ।
उहाँको जुन त्यो जागिरको कमाइ भन्दा त यहाँको कमाइ बेसी छ नि होइन?
यहाँको कमाइ धेरै बेसी, कहाँ कहाँ तिन डबल बेसी।
अनि आमा अनि अचम्म लाग्छ होला न, श्रीमान जागिरे श्रीमतीले आफ्नो दिमाग, विवेक र आफ्नो लगनशीलता, आफ्नो मेहनतले गर्दा श्रीमानभन्दा पनि डबल त्रिबलै बेसी इन्कम गरिराख्नु भएको छ, होइन त?
हजुर हजुर
अनि योभन्दा खुसी के हुनसक्छ? भाग्यमानी हो तपाईँको श्रीमान त, होइन?
हजुर।
उहाँले त सम्झिनुहुन्छ होला नि त कहिलेकाहीँ, मेरो श्रीमती जस लक्की रहेछु म त भन्नु त हुन्न?
भन्नुहुन्छ कति धेरै, लक्षणको छौ तिमी, तिमीले गर्दै यहाँसम्म पुग्यौँ, जागिर खाएर पनि यति कमाउनु सकेको थिएनौँ, अहिले कमायौँ भनेर भन्नुहुन्छ।
ए भन्नुहुन्छ है? ओ श्रीमानले भन्नुहुन्छ है? ओहो, एकदम एकदम राम्रो।
धेरै धेरैचोटि भन्नुहुन्छ, धेरैचोटि भन्नुहुन्छ।
छोराछोरी चाहिँ कतिजना छन् तपाईँको?
दुईवटा, एउटा छोरा एउटा छोरी।
दुईजना। अनि ए उहाँहरू चाहिँ यहीँ छन् कि
यहीँ छ, सँगै छन्, सँगसँगै छन्, पढ्दै पनि छ, प्लस हामीलाई सहयोग गर्छन्।
सँगसँगै छन्? पढ्दै पनि होला नि त? ए सहयोग पनि गर्छ है।
हजुर
पक्कै पनि हाम्रो पारुहाङको चेली सेनु राईको व्यवसाय र उहाँले चाहिँ सुँगुरको मासु टक्क काट्दै गरेको देखेपछि थोरै सोध्न मन लाग्यो। जब उहाँको होटलमा छिर्दाखेरि खुट्टा टेक्ने ठाउँ नभएपछि झन् धेरै सोध्न मन लाग्यो र तपाईँहरूलाई पनि यो दृश्य देखाएँ। उहाँले व्यवसाय कस्तो ठाउँमा गर्नुभएको भने एउटा हाइवे रोड छ अनि एउटा सानो कटेरी होइन, यस मान्छेको इच्छा शक्ति हुनुपर्दो रहेछ होइन, गर्छु भन्ने कुरो।
हजुर। इच्छा शक्ति भयो भने जे पनि हुन्छ।
अन्त अनि तपाईँले यस्तो टिन सिन बारेर होइन, राम्रो राम्रो पनि छैन उहाँको, जस बाहिरदेखि हेर्दा सानो कटेज छ तर खानेकुरा यति मिठो यति दामी है, जस एकजना मान्छे आएर खायो भने, एकचोटि खायो भने
अर्कोचोटि अवश्य आउनुहुन्छ।
आउँछ है, त्यही भएर पनि होला चलेको तपाईँको।
हजुर।
पक्कै पनि यो भिडियो तपाईँहरू माझ राख्दै गर्दाखेरि आफ्नो विचार अवश्य कमेन्टमा दिनुहोला। र नेपालमै बसेर श्रीमान त उहाँ जागिरे हुनुहुन्थ्यो, नेपाल प्रहरीमा हुनुहुन्थ्यो, तर उहाँले जति कमाउनु भयो त्यसको डबल त्रिबल चाहिँ यता श्रीमतीले चाहिँ मुनाफा गरिन् भनेपछि उहाँ श्रीमान पनि एकदमै भाग्यमानी। र यो तपाईँहरूमाझ यो सानो सन्देश तपाईँहरूमाझ राख्दै गर्दाखेरि आफ्नो विचार अवश्य कमेन्टमा छोड्नुहोला। उहाँले गर्नुभएको मेहनत, उहाँ साँच्चीकै भन्नुपर्दा एउटा साहसी चेली हो। सायद सबैको भाग्यमा यस्तो खालको श्रीमती नपर्न पनि सक्छ होइन, त्यही भएर पनि मैले तपाईँहरूमाझ यो जानकारी राखेँ। हस् त, धन्यवाद समय दिनुभयो।
धन्यवाद।
हुन्छ।